रोमी 12:6 पदको आधारमा सबैलाई परमेश्वरले बेग्ला बेग्लै, भिन्न भिन्दै, किसिम किसिम, थरी थरीका वरदानहरू दिनुभएको छ। अनि एउटा वरदान अर्को वरदानसँग नमिले तापनि तपाईँ परमेश्वरले चाहिँ अद्भुत कामको निम्ति हरेकलाई बोलाउनु भएको हो भन्ने जानेर आफ्नो वरदानलाई बडो लगनशीलताको साथमा अगाडि लाने सम्पूर्ण प्रियहरूलाई म बधाई टक्राउँदै त परमेश्वर म तपाईँको हत्केलामा सुम्पन्छु। अनि जसरी प्रभुको दास पावलले आफ्नो बोलावट भुलेन, त्यसरी नै हाम्रा मानिसहरूले आफ्नो बोलावट अनुसार अगाडि बढ्नेछन् र खरायोलाई खरायो भएर कुद्नको लागि परमेश्वरले बोलाउनु भएको भने कछुवालाई ढिलै भए तापनि बिस्तारो हिँड्नको लागि बोलाउनु भएको हो। अनि हात्तीलाई लमक लमक लम्किनको लागि परमेश्वरले बोलाउनु भएको हो भने चितुवालाई सुइत्तै कुद्नको लागि परमेश्वरले बोलाउनु भएको हो। र माथि चिललाई चट्टानदेखि माथि माथि आकाशमा उड्नको लागि बोलाउनु भएको हो भने गिद्धलाई सिनु रुङ्नको लागि परमेश्वरले बोलाउनु भएको हो। र सान देखाउनको लागि अजङको ठुलो न ठुलो, ठुलो न ठुलो जिउको ब्लु व्हेल माछा परमेश्वरले बनाउनु भयो भने नेपाली जातिको लागि झिँगे माछा बनाउनु भएको हो। यसर्थ परमेश्वरलाई धेरै धन्यवाद होस्। र बडो मेहनत गरेर, बडो परिश्रम गरेर, बडो लगनशील बनेर आफ्नो लक्ष्यमा कुदेको कुदेकै गर्ने मेरा प्रिय साथीहरूलाई बधाई मात्र होइन, आउँदो दिनमा त्यसरी नै गरिरहनुहुनेछ भनेर म शुभकामना पनि पोख्छु। परमेश्वरले तपाईँको हात चाहिँ हनोकको जस्तो च्याप्प समातेर डोर्याउन्, किनभने उत्पत्तिको पुस्तक 5 अध्यायको 21-24 पदमा हनोकको हात परमेश्वरले 300 वर्षसम्म समातेको कुराहरू छ। अनि हिब्रू 11:5 पदमा चाहिँ हनोकले परमेश्वरलाई खुसी बनाएको कुराहरू छ। त्यस्तै हुन सकोस् हाम्रा प्रियहरूको जीवनबाट। मेरो प्रार्थना यही नै हो। अनि याकूब 5:16 आधारमा चाहिँ धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली हुन्छ भन्छ। म धर्मी नै हो, किनभनेदेखि म आफै धर्मी भएको होइन, तर परमेश्वरको अनुग्रहमा म धर्मी भएपछि कसैले मलाई पापी भन्नु सक्दैन। यसर्थ याकूब 5:16 आधारमा प्रभावशाली प्रार्थना छ मेरो, अनि यो प्रार्थनाले उत्तर दिन्छ नै दिन्छ। परमेश्वरका मानिसहरूले यो प्रार्थनालाई स्वीकार गर्नेछन्, विश्वासमा अघि बढ्नेछन्।